प्रधानमन्त्री केपी शर्मा ओली पत्नी राधिका शाक्यसहित अमेरिका भ्रमणमा जाने भएका छन्। संयुक्त राष्ट्रसङ्घको महासभामा भाग लिन ओली अमेरिका जाने कार्यक्रम तय भएको हो। भ्रमणमा परराष्ट्र मन्त्री आर्जु राणा देउवा सहित परराष्ट्र मन्त्रालयका अधिकारी र ओलीका राजनीतिक सल्लाहकार विष्णु रिमाल पनि सहभागी हुने बताइएको छ।
संयुक्त राज्य अमेरिकाको न्युयोर्कमा आयोजना हुने संयुक्त राष्ट्र सङ्घको 79औँ महासभामा सहभागी हुन सम्माननीय प्रधानमन्त्रीज्यूको नेतृत्वको प्रतिनिधिमण्डल गठन गर्ने र 2081 असोज 7 देखिको भ्रमण कार्यक्रम स्वीकृत गर्ने।
असार 30 गते प्रधानमन्त्रीको शपथ लिएका प्रधानमन्त्री केपी ओलीलाई पहिलो विदेश भ्रमण भारत वा चीन कहाँबाट गर्ने भन्ने विषयले सकस पारिरहेका बेला संयुक्त राष्ट्रसङ्घको भ्रमणले सहज बनाइदिएको छ। हुन त ओलीको सचिवालयले यो भ्रमणलाई स्टेट भिजिटको रूपमा स्वीकार गर्न तयार देखिन्न, तर जम्बो टोली बोकेर अमेरिका जान लागेका ओलीको पहिलो औपचारिक विदेश भ्रमण भने अमेरिका बन्ने भएको हो। भारत चीनको निमन्त्रणा। भारतले ओलीलाई छिट्टै स्वागत गर्ने सन्देश दिइसकेको छैन, बरु ओलीलाई देखाउनकै लागि भारतले आर्जुलाई भव्य स्वागत र सम्मान दियो। पछिल्ला दिनहरूमा ओलीले सीमा विवाददेखि आइजिपीका विषयमा पुनः कडा शब्दको प्रयोग यसै कारण गर्न थालेको विश्लेषण राजनीतिक वृत्तमा चलिरहेको छ। आर्जुले भारतमा आफ्नो शक्ति प्रदर्शन गरेपछि गठबन्धनमै केही समय तरङ्ग पैदा भएको थियो, तर आर्जुको सम्मानलाई सिङ्गो सरकारको सम्मान भन्दै विषयान्तर गरियो। यस्तै चीनले भने ओलीलाई औपचारिक भ्रमणको निम्तो पठाइसकेको बुझिएको छ। ओलीले शक्ति सन्तुलनका कारण पहिलो विदेश भ्रमण चीन नभई भारत नै गर्न चाहेकाले पनि कुरा अड्किएको बताइन्छ। यद्यपि नेपालको तर्फबाट परराष्ट्र मन्त्री आर्जुले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई औपचारिक भ्रमणको निम्तो दिइसकेकी छन् भने मोदीले नेपाल भ्रमणको चाँजो मिलाउन निर्देशन दिएको समेत दावी गरिसकेकी छन्।
नेपालको राजकीय भ्रमणका लागि उहाँले दिनुभएको निमन्त्रणा पनि मैले औपचारिक रूपमा हस्तान्तरण गरेँ र त्यसको चाहिँ सहर्ष उहाँले स्वीकार गरेर आफ्नो टिमलाई चाहिँ भ्रमणको एउटा टाइम मिलाउनु भन्ने कुरा चाहिँ त्यो बेलामा आदेश गर्नुभएको पनि थियो।
अमेरिका भ्रमण। अमेरिकामा संयुक्त राष्ट्रसङ्घको महासभामा ओलीले सम्बोधन गर्ने कार्यक्रम समेत तय भएको बताइएको छ, तर ओलीको यो औपचारिक स्टेट भिजिट भने होइन। ओलीले अमेरिकामा 11 दिन बिताउनेछन् भने उनले शक्तिशाली बन्दै गरेकी मन्त्री आर्जुलाई समेत सँगै लैजाने भएका छन्। पश्चिमा र भारतसँग विशेष सम्बन्ध राख्ने आर्जुलाई सँगै लैजाँदा राहत महसुस हुने र गठबन्धनको मर्म पनि समेटिने भएकाले यस्तो तयारी गरिएको बुझिएको छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।